जनता पार्टीका अध्यक्ष प्रभु शाहज्यू र आजको विशेष मैले यो एउटा आग्रह गर्न चाहन्छु र एउटा महाभारत पनि हुँदाखेरि हिजोको दिनमा रामायणको रावणको लङ्का दहन हुँदा पनि रामले पनि प्रत्येक भगवानसँग हामीलाई सहयोग गरिदिनुहोस्, हामी न्यायको लागि लड्दैछौँ भनेर सम्पूर्ण भगवानलाई गुहार्नु भएको थियो, सम्पूर्ण ठाउँमा पूजापाठ गर्दै थिए। त्यसै गरी 2 वर्षदेखि हामी काठमाडौँमा यो कबाड व्यवसायीको आन्दोलन र कबाड व्यवसायीको सुरक्षा र कबाड व्यवसायीको जीवधनको रक्षाको लागि हामी आन्दोलन गर्दै आइरहेछौँ। तर हामीलाई के भनेर हेपिरहेछ भने यो मधेसको मान्छे छ र यो बिहारको मान्छे छ र इन्डियाको मान्छे छ, यसलाई काठमाडौँबाट लखेट्नै पर्छ। तर विगत 2 वर्षदेखि हामी कहिले पनि राजनीतिक र आन्दोलन र कहिले पनि रोडमा गएर नबोल्ने मान्छे, व्यवसाय गर्ने डरले पीडाले, एउटा तपाईँलाई थाहा छ कि काठमाडौँमा हामी आउनु बेलामा पनि त्यो कुरा थियो र हामीभन्दा पहिलाको पुस्ताहरू, हाम्रो बाबुहरूको पुस्तामा त रोडमा हिँड्दाखेरि पछाडिबाट टुप्पी तानिदिने, पछाडिबाट तपाईँको लङ्गौटी निकालिदिने, पछाडिबाट यो कहाँको मान्छे हो भनेर काठमाडौँमा त मधेसको मान्छे देख्नु भएन भनेर जस्तो फिल भएको थियो। तर त्यही मानसिकतालाई दोहोऱ्याउँदाखेरि बालनजी जब चुनाव जितेर आइसकेपछि बालन पनि आफूलाई मधेसको म एउटा युवा छु, मधेसको मान्छे छु र काठमाडौँमा मेयर भयो। त्यो बेलामा हामी पनि के सोच्यो भने एउटा मधेस र पहाडको खाडल पुर्छ र मधेसी समुदाय र पहाडी समुदाय एउटा 3 करोड नेपाली बनेर एउटा नेपाल बन्छ भन्ने आश गरेको थिए। तर त्यसले जुन थालमा खाए, जुन थालमा खाएर हुर्के, जुन समुदायबाट यहाँ आए काठमाडौँमा मेयर बन्यो, त्यही समुदायलाई पहिला टार्गेट र हमला गर्यो। त्यसले के भनेर यो कबाड व्यवसायीमा सबै मधेसी र बिहारी छ, यसलाई भगाउनु पर्छ। त्यही बेला हामीले छटपटाइरहेको थिए, डोजर हान्दा हामी भागिरहेको थियौँ, उल्टो भागिरहेको थियो कि बाप्रे बाप बालेनको पुलिस आयो, अब उपाय छैन, जेल हालिदिन्छ कि के गरिदिन्छ कि। किनकि हाम्रो रियल भन्ने हो भने हाम्रो रियल समुदाय साथीभाइमा एउटा नगर प्रहरी 5जना हाम्रो कबारमा आएर रियल म महसुस गरेको कुरा भन्छु, कबारमा आएर धम्काउँदाखेरि पहाडी फेस होस् चाहे तपाईँको त्यो खाते केटाहरू होस् चाहे तपाईँको नगर प्रहरी होस् चाहे नेपाल पुलिसको थर्काउँदाखेरि हामी थुरुरु कामिहाल्ने व्यवसाय थियो यो। तर मान्छे 1-2 महिना छटपटाउँदाखेरि, घुम्दाखेरि, गर्दाखेरि, लड्दा पर्दा एक दिन मान्य मन्त्री प्रभु शाहजीको हार गुहार भयो कि अब यसलाई बचाउनलाई एउटा अर्जुनको पनि सारथी कृष्णजी थियो, त्यस्तो कृष्णजीलाई कसलाई कृष्ण मान्ने त, यो हामीलाई एकजना त कसैले गुरु मान्नु पर्यो र कसैसँग त एउटा केही लिनु पर्यो सहयोग र साथ भनेको हामी उहाँको घरमा आएन। यति उहाँको मन ठुलो थियो कि हाम्रो व्यवसायीहरूले आफ्नो मेरो कनेक्ट पनि थिएन। रियल भन्ने हो भने हाम्रो साथीभाइको यो रौतहट जिल्ला अथवा अरू अरू यो समुदायको मान्छेहरू होइन, हामीलाई अब यतिखेर प्रत्येकको घरमा गयो कोही पनि सहयोग गरिरहेको छैन। बालेन त बालेनको विरुद्धमा बोल्ने त कोही बोलिदिरहेको थिएन। जहाँ गयो ओहो बालेनको नबोलाउ यार, यो मेरो इमेज जान्छ, मेरो राजनीतिक सक्छ, तिमीहरूको छोडिदेऊ बरु भन्नुभयो। त्यतिखेर लास्टमा हामी अब एउटा मधेसीको छोरा, माओवादी क्रान्ति गरेर आएको छोरा, दुःख दर्द सबलाई थाहा थियो कि कति माओवादी पनि आन्दोलन गर्दाखेरि यही गरिबहरूको लागि आन्दोलन गरेको थिए। उहाँलाई महसुस थियो यो दर्द र यो पसिना रगत कसरी अन्याय भइरहेछ, को को मान्छे यो मान्छेहरूलाई तल्लो लेभलको मान्छेलाई शोषण गर्छ, उहाँलाई रियल थाहा थियो। त्यही भएर उहाँलाई हामी कनेक्ट गर्दाखेरि उहाँ हाम्रै गोदाममा हाम्रै ठाउँमा आएर एउटा के भन्नुभयो कि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँको पछाडि प्रभु शाह छ भनेर हामीले एउटा हिम्मत दिनुभयो। तर विगत उहाँ हिम्मत दिनुभयो र साथ सहयोग दिनुभयो। अघि उहाँ रन्जुजीले भन्नुभयो, पार्टीको सचिवज्यूले, कि हामी विगतमा आन्दोलन गर्नुभयो र उहाँहरूलाई सहयोग गर्दै, यो रियालिटी हो कि उहाँले हामीलाई सहयोग गर्दै आए। यो आन्दोलन र उहाँको सहयोग नभएको भए यो 2 वर्षमा हामीहरू गाउँमा अहिले खेत खन्ने स्थिति हुन्थ्यो, धान रोप्ने स्थिति हुन्थ्यो। धान पनि के रोप्थ्यो यसपालि अकाल परिसक्यो, पानी नपरेर। फेरि यही गर्दा आन्दोलन गर्दा गर्दा 2 वर्ष हामी टिके। तर विगत यही 15-20 दिनमा हामीलाई 3टा कबार भत्कायो त्यसले। अब राजु पाण्डे स्टे अर्डर लिएर आइसकेपछि उसले के भन्यो भनेको उसको पछाडि धेरै लोभ लाभ छ। के भन्यो कि अब कबार जसरी पनि यो भादो महिनामा हटाइदिन्छु, तिमीहरू दसैँ र छठ घर गएर मनाऊ, हामीलाई मतलब छैन, यो जसरी पनि हटाउँछु। हामीले रुइरहेको थियो, कराइरहेको थियो, पानी परिरहेको थियो, सिडिओ अफिस गयो, जहाँ गयो त्यहाँ गयो, सबले के भन्यो कि अब तिमीहरूको उपाय एउटै हो, यो जनआन्दोलन गर। अब तिमीहरू आन्दोलन हुँदैन, जनआन्दोलन गर। अब जनआन्दोलन गर्नु छ भने जसरी तपाईँ हेर्नुभयो महाभारतको युद्ध हुँदा र रामायणको युद्ध हुँदाखेरि धेरै ठाउँमा जानुपर्छ सहयोगको लागि। त्यसरी आज पनि म प्रभु शाह, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहज्यू र उहाँको सङ्गठनको भारतीय सङ्गठनमा तपाईँको सुकुम्बासी आयोग होला, उहाँको सङ्गठनमा महिला सङ्घ होला, उहाँको सङ्गठनमा तपाईँको गार्मेन्ट, उहाँको भारतीय सङ्गठनमा कुन कुन सङ्गठनहरू हुनुहुन्छ त उहाँसँग मैले विगतमा आन्दोलन गर्दा उहाँको चैत 24 अथवा अनेक हेर्दाखेरि त मान्छे त टन्नै रहेछ त। उहाँलाई पनि हामी हाम्रो यो आन्दोलनलाई आउँदो सोमबारदेखि 9 गतेदेखि यो बालेनको विरुद्ध हामी मर्ता क्या न कर्ता, बालेन जिन्दा कि हामी जिन्दा भनेर बालेन कि डोजर ल्याएर हामीलाई मारिदेऊ, एक नासले मारिदेऊ यो कबाड व्यवसायलाई, त्यही पुतली सडक तेरो अफिस अगाडि कि हामीलाई न्याय पाऊ लिखितमा, अब उधारे सम्झौता हुँदैन। त्यसको लागि हामी आन्दोलन घोषणा गरेका छौँ। यो आउँदो सोमबार 9 गतेको दिन भुटकुटी मण्डपमा जम्मा भई महानगर घेरेर उहाँसँग लिखितमा, यो हामी भिख मागेको होइन, मेरो यो संवैधानिक अधिकार छ र कानुनमा लेखेको छ, संविधानमा लेखेको छ, एउटा नेपालीले यो देशमा जुनसुकै पनि ठाउँमा गएर व्यवसाय गरी खान पाउनुपर्छ। त्यसै अन्तर्गत हामी कुनै अनलिगल माग होइन, सरकारमा दर्ता भएर केन्द्र सरकारसँग तपाईँको अनुमति लिएर सरकारलाई राज्यलाई ट्याक्स तिरेर व्यवसाय गरिरहेका छौँ। तर बालेनको पर्सनल स्वार्थको लागि यो हामीले जसरी पनि हटाउन खोजिरहेछ। त्यसको लागि सम्पूर्ण आम जनता पार्टीलाई म आह्वान गर्न आएको छु कि तपाईँ 9 गतेदेखि भुटकुटी मण्डपमा सम्पूर्ण पार्टी निआएर हामीलाई मेरो आन्दोलनमा, कबाड व्यवसायी सङ्घर्ष समितिको आन्दोलनमा, कबाडहरूको आन्दोलनमा मधेसी समुदायबाट 99% यसमा व्यवसाय गर्छ, मधेसकै मान्छे छ, तपाईँहरूले आएर हामीले सहयोग गरिदिनुहोस्। र बालेनको यो सोमबारदेखि जबसम्म हामीलाई त्यसले हाम्रो यो व्यापारको सुरक्षित ग्यारेन्टी लिखितमा दिँदैन तबसम्म यो आन्दोलन हुन्छ र यो निर्णायकमा नपुग्नेजेलसम्म हामी छोड्नेवाला छैन। त्यसको साथ र सहयोगको लागि माननीय प्रभु शाहज्यू, राम जनता पार्टी, सिङ्गो आम जनता पार्टीलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।